यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालको घरेलु राजनीतिमा आफ्नै खालका समस्याहरू छन्, उल्झनहरू छन् र त्यो उल्झनबाट बाहिर आउनका निमित्त घरेलु राजनीतिक दलहरूले प्रयास गरिरहेका छन्। उता विश्व राजनीतिमा आफ्नै खालका तनावहरू बढिरहेको छ। विश्व शक्ति राष्ट्रहरूको सङ्घर्षका कारणले युद्धको कालो बादल मडारिरहेको अवस्था छ भने विभिन्न खालका ती समस्याहरूको प्रत्यक्ष परोक्ष बाछिटा नेपालको घरेलु राजनीतिमा कतिपय अवस्थामा देखा परिसकेका छन् भने कतिपय देखा पर्नेवाला छन्। भूराजनीतिक संवेदनशील अवस्थामा रहेको नेपाल जस्तो मुलुकले अन्तर्राष्ट्रिय जगतमा देखा परेको नयाँ परिस्थितिलाई कसरी सामना गरेर जाने र त्यसका निमित्त हाम्रो घरेलु राजनीतिको अवस्था कस्तो हुनुपर्छ त, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय केन्द्रीय अङ्ग्रेजी विभागका प्राध्यापक डाक्टर अवधेश ठाकुर। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you Sushilji.
र अब देशको घरेलु राजनीतिको अवस्था यस्तो छ है, तपाईँ लामो समय त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी केन्द्रीय विभागमा रहेर काम गर्नुभयो, विशेष गरी अन्तर्राष्ट्रिय जगतलाई पनि नजिकबाट हेरिरहनु भएको छ र अहिले पछिल्लो समय विश्व महाशक्ति राष्ट्रहरूको प्रतिस्पर्धा, ठुला दुई छिमेकी मुलुकको नजिक रहेको भौगोलिक एकदम निकटतामा रहेको र विश्व महाशक्ति राष्ट्रको चासो बढिरहेको यो परिस्थिति, अन्तर्राष्ट्रिय जगतमा अहिले युद्धको कालो बादल मडारिरहेको परिस्थिति, समग्र यो अन्तर्राष्ट्रिय परिस्थिति र घरेलु राजनीति दुवैलाई आङ्कलन गर्दा यहाँलाई चाहिँ कस्तो अवस्थामा पाउनुहुन्छ नेपाललाई?
हजुर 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 हजुर। Thank you for your question. बडा राम्रो क्वेसन प्रश्न उठाउनुभयो सुशीलजी। सबभन्दा पहिला हामी एउटा यहाँलाई तिथि भन्दैछौँ। 2000 विक्रम सम्वत 2046-47, इस्वी सम्वत 1990-91, यही बिचबाट हाम्रो जुन हो पोलिटिकल एन्ड डिप्लोमेटिक कन्फ्लिक्ट यहीँबाट सुरु हुन्छ। अब हेर्नुहोस्, यो त्यही डेट हो कि मिखाइल गोर्बाचोभ त्यति बेला सोभियत युनियनका राष्ट्रपति, पिसको लागि नोबेल पिस प्राइज उहाँलाई जुन हो त्यो अवार्ड गरियो, त्यही डेट हो। तियानमेन चौक चाइनामा जुन हो त्यो मोर देन 10,000 स्टुडेन्ट्सहरूलाई जुन हो त्यो त्यहाँ सेक्रिफाइस गरियो, त्यही डेट हो। र त्यही डेटमा जुन हो त्यति बेलाको त्यो तपाईँको भारतीय प्रधानमन्त्री चन्द्रशेखरजी गणेश मानजीको निवासमा आएर त्यहाँबाट जुन हो त्यो मुभमेन्ट फर डेमोक्रेसीको जुन हो त्यो त्यहाँबाट जर्मिनेसन त्यहाँ सुरु गर्नुभयो। अब यो तिनटैको पछाडि, तिनटै कारणको पछाडि यहाँ के एउटा हिडन के छ भनेदेखि हिडन कजेसमा जो म तपाईँलाई एक्सपोज गर्ने स्थितिमा म छैन, किनभनेदेखि by whom Chandrashekhar was guided and to create such type of political conflict in Nepal. यो राजनैतिक द्वन्द्व जुन हो यहाँबाट जुन उत्पत्ति भयो त्यसमा कहाँबाट मेन्टली, सेन्टिमेन्टली, पोलिटिकली और कल्चरली कहाँबाट गाइडेड हो उहाँ, यो पनि एउटा उत्सुकताको प्रश्न हो, बुझ्नुपर्ने कुरो
तर नेपालमा लोकतन्त्र अथवा प्रजातन्त्र स्थापनाका निमित्त एउटा सहयोगी अथवा छिमेकी मुलुकले गरेको सदाशयतापूर्वकको एउटा समर्थन थियो त्यो भनेर त्यतिखेरका प्रजातन्त्रका निमित्त सङ्घर्ष गर्नेहरूले गरेको भाष्य त त्यो हो नि त, होइन?
हो। होइन, त्यसमा त हामी नेपाली पनि त्यहाँको स्वतन्त्रता सङ्ग्राममा हामी नेपालीको पनि कम योगदान छैन। हाम्रो पनि त्यो उन्नति दिन त्यो उत्तरोत्तर प्रगतिमा जुन हो त्यो हाम्रो छिमेकीको कम योगदान छैन, अमूल्य योगदान हो। त मेन यहाँ के आयो भनेदेखि यसभन्दा पहिला अलिकति हामी टर्नअप आफ्नो एटेन्सनलाई, सिरियस पोलिटिकल एटेन्सनलाई अलिकति टर्नअप युरोपतिर लगाउँ। त्यहाँ प्रेसिडेन्ट निक्सनभन्दा पहिला त्यहाँ व्हाइट हाउसमा होइन, त्यहाँ र हामी यहाँ अमेरिकी सिनेट प्लस जुन हो त तपाईँको ब्रिटिस हाउस अफ रिप्रेजेन्टेटिभ, त्यहाँ पनि यो उठेको थियो यो कुरा कि until or unless we divide the big nations of the world, America can never be the super power of the world. अब सही तथ्य के हो, तर यहाँ एउटा शङ्काको घेरामा यो कुरो पनि छ। किनभनेदेखि तिनवटा big nation, Soviet Union, China र इन्डिया। त सोभियत युनियनलाई त टुक्रा गरियो हैन, फेरि नेपाल जुन त साउथ एसियाको पोलिटिक्सको पोलिटिकल एरिना भएर आयो। त हामी कुनै देशलाई जुन हो त हामी केही दोष र तिनीहरू अपराधी हुन्, यो हुन्, यो हुन्, उनीहरूले के सोच्यो भनेदेखि सबभन्दा पहिला दलाई लामाको कानमाथि बन्दुक राखेर जुन हो त चाइनाको जुन पहिला चाइनाको पोलिटिक्स हैन यो गरौँ, त्यसपछि जुन हो त दक्षिण त्यो त छँदैछ। तर मेन कुरो उनीहरूलाई हामी अपराधी, उनीहरूलाई दोष हामी दिँदैनौँ, किनभने जब तपाईँ हामी आफै बिक्रीमा छौँ भनेदेखि किन्ने मान्छेलाई त अपराधी भन्न मिल्दैन नि त। किन्ने मान्छेलाई जब हामी बिक्रीमा छौँ भनेदेखि किन्ने मान्छेलाई त अपराधी भन्न मिल्दैन। त्यसैले सरासर हाम्रो जुन पोलिटिकल ब्रोकरहरू छन्, राजनीतिको नाउँमा दलालहरू छन्, जो राजनीति गरिरहेछन् र देशको लागि नभएर, जनताको लागि नभएर, नेपाली समाजको लागि नभएर, नेपाली तपाईँको धर्म र संस्कृतिको लागि नभएर हैन, त्यसको लागि नभएर जुन आफ्नो लागि मात्र जो राजनीति गरिरहेछ उनीहरू त बिक्रीमा छन्। ल तिमी हाम्रो संस्कृति ल्याऊ, हाम्रो धर्म ल्याऊ, हाम्रो जे ल्याऊ हैन, तिमी जे भन्छौ त्यही अनुसार गर्छौ। अन्यथा जब डेमोक्रेटिक मुभमेन्टको अनुसार जब 47 को संविधान बनेकै थियो भने 63 मा अर्को आन्दोलनको आवश्यकता के थियो?
त्यो समाजको आवश्यकता थियो भन्ने विश्लेषण भइरहेछ।
हैन हैन?
तपाईँले 1990बाट त्यो श्रृङ्खलालाई जोड्दै गर्दा 1990को दशकमा यो दक्षिण एसिया र चीनसँगको कुरा जोड्नुभयो।
हजुर हजुर
पश्चिमा शक्तिले तियानमेन चोकमा जुन प्रजातन्त्रका निमित्त गरिएको विद्यार्थीहरूको आन्दोलनमा त्यो सरकारले, चिनिया सरकारले गरेको दमनमा हजारौँ दसौँ हजार मानिसको ज्यान गयो होइन।
हजुर।
तपाईँले 46 सालको आन्दोलनमा यहाँ जोड्नुभयो, भारतीय तत्कालीन प्रधानमन्त्री चन्द्रशेखरको नेपाल भ्रमण, तत्कालीन प्रजातन्त्रवादीहरूलाई दिएको समर्थन, त्यो भित्र काहीँ समस्या, त्यो भित्र काहीँ हस्तक्षेप, त्यहीँदेखिबाट चाहिँ समस्या भयो मुलुकको भन्ने तपाईँको विश्लेषण हो अथवा यो क्षेत्रमा, दक्षिण एसियाको यो क्षेत्रमा पश्चिमा शक्तिहरूको एक खालको चासो, गलत नियत सहितको चासो भनौँ अझ, त्यो बढेको त्यो प्रस्थान बिन्दु भन्ने तपाईँको तर्क हो?
2047को संविधान अनुसार उनीहरूको सेल्फिस मोटिभ जुन हो त्यो पुरा हुने, पूर्ति हुने थिएन जबसम्म, किनभने हाम्रो देशको आइडेन्टिटी के हो? इन्डिपेन्डेन्ट हिन्दू किङडम। कसको अभिभावकत्वमा? त हाम्रो क्राउनको, ग्लोरियस क्राउनको छत्र छायामा। किनभने क्राउन जुन हो त्यो त एउटा संस्था हो, व्यक्ति त होइन।
त्यो संस्था ग्लोरियस कहाँ रह्यो त्योभन्दा पछाडिका घटनाहरू?
पहिला होइन, जबसम्म यसलाई एसएमएस गर्दैन हिन्दुइजम जाँदैन, हिन्दुइजम जाँदैन। एक्सपेन्सन अफ क्रिस्चियनिटी कस्तो हुन्छ होइन? सबभन्दा यहाँ दुईटा थियो कि यहाँ जुन हो जो तपाईँको पीडित समाजहरूमा जहाँ फाइनेन्सियल क्राइसिस छ धेरै धेरै होइन, पीडित समाजमा आर्थिक प्रलोभन दिएर धर्मान्तरण धर्म जुन परिवर्तन गराएर धर्मको पनि यो गर्ने, किनभने जबसम्म शाह वंशको इतिहासमा हामी जान्छौँ भने पृथ्वीनारायण शाहकालदेखि सुरु गरेको हो, त्यति बेला पनि क्रिस्चियनहरूले कम कोसिस गरेका थिएनन् होइन। र आज आएर जुन हो यो सबभन्दा जुन हो त्यो ठुलो जुन हो त्यो अब्स्टाकल के हो त यहाँ क्राउन हो। त क्राउन को हो त विश्व हिन्दू सम्राट हो। त सबभन्दा पहिला जुन हो त्यो हिन्दुइजमलाई हटाएर होइन, सम्राटलाई हटाएर हिन्दुइजमलाई हटाएर यसलाई जुन हो एक्सपेन्सन जुन हो त्यो क्रिस्चियनिटी हामी एक्सपेन्सन गरौँ, यसको प्रभाव जुन हो त्यो दुईतिरै पर्छ, उत्तर दक्षिण दुईतिरै पर्छ हाम्रो एक्सपेन्सन। फेरि तपाईँलाई भन्दैछु सुशील बाबु कि for your kind information in 2002 गोवामा जुन क्रिस्चियनकोहरू जुन सम्मेलन भएको थियो त्यहाँबाट पोप जोन पालले जुन हो त्यो एउटा इन्डाइरेक्ट वेमा भन्नुभएको थियो कि how to expand our empire of Christianity होइन, त्यो कुरा हामी नबिर्सौँ है।
ठिक छ, उनीहरूको त्यो
र एक मिनट, 2047 को अनुसार त्यो सपना उनीहरूको पुरा भएन। त्यसपछि हाम्रै नेपाली भाइहरूलाई, हाम्रै नेपाली जुन हो राजनीतिको नाउँमा जुन हो राजनीतिक दलालहरूलाई हातमा लिएर जुन हो यो जुन हो त्यो यस्तो गेम खेलियो, जसले गर्दा आज हाम्रो देशको यो परिस्थिति हुन गइरहेको छ।
तपाईँ अब पश्चिमा शिक्षामै उच्च एउटा होइन शिक्षा लिनुभयो, अङ्ग्रेजीमा विद्यावारिधि गर्नुभयो है, तथापि यहाँ जे तर्क गरिरहनु भएको छ नि 2047को संविधानले प्रलोभन दिएर धर्म परिवर्तन गर्न दिइँदैन थियो भने अहिलेको संविधानले पनि यहाँले आशंका गरे जस्तो लोभ लालचमा, कर कापमा, प्रलोभनमा, कुनै आश्वासनमा पारेर धर्म परिवर्तन गर्नलाई त कानुनले स्पष्ट ढङ्गबाट रोकेकै छ त। रोक्ने त कानुनले हो, संविधान त त्यो एउटा ठुलो एउटा छाता हो, त्यो भित्र संविधानमा नबाजिने गरी आउने प्रावधानमा त अहिले पनि त रोकिया छ त। तर तपाईँ के अपेक्षा गरिरहनु भएको छ भने अब फेरि तपाईँकै शब्दमा ग्लोरियस क्राउन होइन त, महिमा मण्डित त्यो संस्थाले चाहिँ अब जोगाउँछ भन्ने अपेक्षा। तपाईँले गर्नुभएको तर्क अथवा तपाईँले गर्नुभएको दाबी, तपाईँको तर्कले कहाँनिर टेवा दियो? खै दियो?
अब सुन्नुहोस्, जहाँसम्म कानुन र संविधानको कुरा गर्नुहुन्छ, संविधान र कानुन यहाँ जो कमजोर वर्ग छन् तिनीहरूको लागि मात्रै छ सुशीलजी। कुनै पनि देशको संविधानमा यस्तो हुन्छ कि पार्लियामेन्टेरियनहरूले जे जति पनि खर्च गरेका छन् तिनीहरूमाथि जुन त करप्सन लाग्दैन, तिनीहरूमाथि मुद्दा लाग्दैन। कहीँ पनि यस्तो भएको छ आफू भएको सम्पत्ति जे जति हो सबैलाई प्राइभेटाइजेसनको नाउँमा जुन हो हैन त्यसलाई खतम गरिदिने र जति पनि हाम्रा युवाहरू इन्टेलेक्चुअलहरू तयार भइरहेका छन् जो एमए बिए गरेर डक्टरेट गरेर हैन हाइली हाइली क्वालिफाइड भएर ती विदेशमा गएर जुन हो त इँटा र ढुङ्गा बोक्न जुन हो त भेडा बाख्रा चराउन बाध्य भएका छन्।
यो गलत भयो, यसलाई रोक्नुपर्छ।
अर्को कुरा, यदि यो गणतन्त्र हो, यो सेकुलरिजम हो र यही जुन हो त तपाईँको सङ्घीयता हो भनेदेखि तपाईँ एउटा कुरा जुन यिनीहरूले बनाइदिनु, किनभने आज जुन हाउसमा जान्छन् त्यो पनि जुन हो त त्यो पनि जुन हो त त्यही 30 इयर्सको रिजाइनमा त्यो हाउस पनि त्यो यो पञ्चायत कालमा नै बनेको हो।
तथापि
जुन रोडबाट हामी गइरहेछौँ त्यो पनि त्यहीँको then हो, 30 वर्षको अवधि हेर्नुहोस्। जुन यो अस्पतालमा जान्छौँ त्यो पनि त्यहीँको then हो। जुन हाइवेहरू छन् मेन मेन जति जति सबै त्यही हो। जति पनि नेसनल ब्याङ्कहरू छन् त्यति बेलाकै हो। एउटा पनि यो दिनुहोस् न हो। अर्को कुरा जे जति गणपति कटन मिल्सदेखि लिएर सिद्धि टाइल उद्योगदेखि भ्रिकुटी कागज उद्योगदेखि लिएर जनकपुर चुरोट कारखानादेखि जे जति थियो यो सबै जुन हो त्यो सबै जुन हो तपाईँको प्राइभेटाइजेसनको नाममा जुन हो त्यसलाई बिक्री गरियो। जनताले पायो के 90। अब भन्नुहोस् अहिले जुन हाम्रा युवाहरू छन् पुग न पुग 1 करोड युवाहरू होइन, 2-4 लाख कम बेस होला होइन, सबै बाहिर छन्, एक एक गाउँ खाली छ। मान्छे मर्छ भनेदेखि त्यहाँ जुन हो त होइन मलानी जाने मान्छे पाउँदैनन्, कोही मरिरहेछन् बुढापाकाहरू, कोही आफ्नो होइन आफ्नो बुढा आमा बाबुलाई छोडेर गएका छन्, कोही भर्खर बिहे गरेर नयाँ श्रीमतीलाई छोडेर गएका छन्, भर्खर जन्मेका बच्चाहरूलाई जुन हो त ती बुवाहरू गएका छन्। त्यो जुन हो जबकि अरबौँ खरबौँ डलर यहाँ आयो, तर त्यो कहाँ गयो?
ठिक छ, यो तमाम समस्याको हो, यो तमाम समस्याको अब समाधान खोजौँ न, विकल्प हो नि त।
हजुर हजुर
विकल्प के हो त? 2047 को संविधान बिउताउनु हो तपाईँले भने जस्तो त्यो गौरवशाली, तपाईँकै शब्दमा गौरवशाली राज संस्थाको पुनर्स्थापना हो, त्यसले चाहिँ समस्याको समाधान दिन्छ त?
हजुर हो हजुर। अभिभावकको रूपमा त्यो हुनु नै पर्यो र कुनै पनि परराष्ट्र सम्झौता सन्धि होइन अरू
अब अभिभावकको रूपमा राष्ट्रपति जनताले निर्वाचन गरेको होइन, जनताको अहिले यही राष्ट्रपति, अहिलेको राष्ट्रपति शीतल निवासमा निवास गरिरहनुभएका राष्ट्रपति।
कुन राष्ट्रपतिको कुरा गर्नुहुन्छ होइन? अहिले जुन राष्ट्रपतिको कुरा गर्नुहुन्छ यसभन्दा पहिलाको राष्ट्रपतिले जुन जुन हो नागरिक विधेयक पास गरेको थिएन त्यसैमाथि सही गरेर होइन त्यो राष्ट्रपतिले यस्तो यो काम गर्यो, त्यो तपाईँको जुन त थाहा छैन, सबै चारै ठाउँमा भाइरल भइसकेको छ। कति गलत उहाँ हुनुहुन्छ र कति सही हुनुहुन्छ नेपाली जनतालाई थाहा छ, कमसेकम नेपाली इन्टेलेक्चुअल्सलाई थाहा छ होइन।
त्यसो त पूर्व राजाले पनि गल्ती गरेका थिए होइन, त्यसो भए हटाइदिने त?
होइन सुन्नुहोस् न, ठिक छ। अर्को कुरा यहाँ होइन, अर्को कुरा के हो भनेदेखि मान्छे यहाँ जुन हत्यारा मान्छे हो, हत्यारा मान्छेहरूलाई फेरि तपाईँले जुन गएर आम माफी दिनुहुन्छ, किनभने पहिला राजा जुन देशको हुन्थ्यो यो राष्ट्रपति पार्टीको हो र ठगबन्धनको हो होइन, छैन देशको पार्टी नै होइन नि देश, किनभने राष्ट्रियता के हो, सार्वभौमिकता के हो त्यो यिनीहरूलाई थाहा छैन।
अहिलेको राष्ट्रपतिले गल्ती गरे हटाइदिने, संस्थै हटाइदिने? पार्टी त देशको होला नि त फेरि।
कहाँबाट कति आइरहेका छन्, कति हामीलाई मुनाफा हुन्छ, फाइनेन्सियल पर्सुट कति लिने, त्यो बाहेक होइन फाइनेन्सियल गेन भएकोहरू मतलब how to develop our nation, how to develop our per capita income, how to Make well balance our GDP. यी कुराहरू यिनीहरूको दिमागभन्दा बाहिरका कुरा छन्।
तपाईँले जुन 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 व्यवस्थाको वकालत गरिरहनु भएको छ, जुन व्यवस्थाको महिमा मण्डित गरिरहनु भएको छ, अनि ठिक छ, यहाँ समस्या छ।
त्यसैले होइन, हजुर होइन, आज यिनीहरूले सुशीलजी यिनीहरूले यति गरिदिएको भए भनेदेखि होइन यो आवाज किन उठ्थ्यो?
हो,
जाओस्, केही छैन, राजाले नगरेका विकासहरू आज यिनीहरूले देखाइदिएको भए भनेदेखि आज हाम्रो धर्म संस्कृति जाने थिएन, हिन्दुइजम जाने थिएन। मान्छे जुन हो एक एक कर्म एक एक देश मुलुकमा आफ्नो धर्म र संस्कृतिको लागि लडिरहेका छन्, आफ्नो मुलुकको लागि रहेका छन्, लडिरहेका छन्। आज यहाँ यति जस्तो देश बेच्नेहरू कतिजना नेताहरू छन् सुशीलजी, तपाईँले भन्नुहोस् न, होइन?
होइन, समस्या छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने यो व्यवस्थामा समस्या नभएको होइन, दिएको हो हो हो।
हो हो, मौका त यिनीहरूले दिएको हो नि नेपाली जनतालाई।
तर अब यो समस्याको समाधानको विकल्प के हो त? पश्चिगमन हो, हिजोको व्यवस्था हो। हिजोको व्यवस्थाले चाहिँ समस्या दिन्थ्यो, हिजो चाहिँ समस्या थिएन। हिजो तपाईँले जुन अहिले व्यवस्था, जुन व्यवस्थाको महिमा मण्डन गरिरहनु भएको छ 46-47कै पछि पनि होइन, तपाईँको त्यतिखेर
हो, किन त्यो डेमोक्रेटिक कन्स्टिट्युसन हाम्रो थियो नि 47को कन्स्टिट्युसन।
थियो, त्यतिखेर विकृति थिएन, त्यतिखेर धोकाधडी थिएन, त्यतिखेर वैयक्तिक स्वतन्त्रताका कारणले देशको राष्ट्रियता र सार्वभौमिकतामा आँच आउने घटनाहरू भएका थिएनन्,
हजुर हजुर हजुर, कहाँ 47को संविधानमा?
झुट थिएन, धोका थिएन। होइन होइन होइन, संविधानको कुरा गरिराखेका छैन, संविधान अन्तर्गतको व्यवहारमा, व्यवस्थामा, त्यो बेलाको अवस्थामा थिएन।
होइन, संविधानले कुन 47को कुरा गर्नुहुन्छ कि 47 भन्दा पहिलाको कुरा गर्नुहुन्छ?
होइन, 47 यताकै संविधानको मात्र कुरा नगरौँ न।
47 यताको कुरा गर्नु।
संविधान त एउटा निर्जीव वस्तुको रूपमा हामीले कार्यान्वयन गरेनौँ भने त त्यो निर्जीव रहने हो।
तर 47को संविधानले होइन, 47को संविधानले त यस्तो भनेको थिएन नि कि हाम्रो हाउसमा जति हाउस अफ यो जति पनि सांसदहरू छन् तिनीहरूले गलत गरेको काम अख्तियारमा जुन त्यो मुद्दा हाल्न पाइँदैन, त्यो त 47मा थिएन नि।
व्यवहारमा के थियो? होइन, मैले व्यवहार कुरा गरिरहेको छु। व्यवहारमा चाहिँ त्यतिखेर पनि घुसखोरी थियो, भ्रष्टाचार थियो, यति धेरै अनियमितता हुन्थ्यो। तपाईँको एउटा व्यक्तिगत प्रसङ्ग कोट्याउँ म आज, तपाईँको एउटा व्यक्तिगत प्रसङ्ग पनि कोट्याउँ।
होइन हजुर, अब it depends upon you.
तत्कालीन अवस्थामा तपाईँले तत्कालीन प्रधानमन्त्री शेरबहादुर थापा माथि
त्यो प्लिज
नकोट्यौँ इतिहास, नकोट्याउने, तपाईँले त्यो गर्नु बाध्यता किन हुनुभयो भन्दा त्यतिखेर पनि थियो नि त भ्रष्टाचार, त्यतिखेर पनि थियो नि त होइन, अनियमितता।
नकोट्याउने त्यो कुराहरू, त्यो प्लिज थियो होइन। भ्रष्टाचारको कुरो जुन हो होइन, भ्रष्टाचारको कुरो जुन सुशीलजी भन्नुभयो नि, सुशीलजी भ्रष्टाचारको जुन कुरो हो त्यो निर्मूल कहिले पनि थिएन।
अनि व्यक्ति खराब त त्यहाँ पनि हुँदो रहेछ नि त प्रधानमन्त्री।
कुरो के आयो भनेदेखि कहीँ अल्प हो, कहीँ ठुलो हो, कहीँ अति नै ठुलो मात्रामा हो, कहीँ पचाउने खालको हो होइन, कहीँ जुन त्यो पचाउने खालका छैनन्। अब कमसे कम त्यति बेला होइन, तपाईँलाई याद छ होला, हामी आफ्नो नागरिकता लिँदाखेरि अघि पछि मान्छे हेर्थ्यो, कर्मचारीहरू डराउँथ्यो, बुझ्नुभयो नि, कि कसैले जुन हेरिरहेको त छैन, म गलत काम त कुनै गरिरहेको छैन। आज ओपन जुन त ठेक्का गइरहेको छ, के हो यो? हाम्रो कति छन् नागरिकहरू तपाईँलाई थाहै छ, नागरिकता विधेयककोदेखि लिएर चारैतिरबाट के कसो छ होइन, उल्टै होइन बाहिर आएर अब एउटा नयाँ कुरा अब यहाँ हेर्छु। अस्ति मैले सडकमा होइन, अस्ति सडकमा के भने केही मान्छेहरू होइन जो भारतीय इम्बेसीमा गएर चाकरी गर्छन् तिनीहरूले नै रोडमा आएर फेरि के भन्छन् भनेदेखि गो ब्याक इन्डिया। यो कस्तो द्वैत चरित्रको कुरो हो भन्नुहोस्? त्यहाँ जान्छन् चाकरी गर्न, त्यहाँबाट फाइदा लिन्छन्, यहाँ आएर जुन त जनताको नजरमा पनि म त यस्तो हो, यो के हो यो?
यो दोक्लापन हो, यो द्वैत चरित्र हो, यो बेइमानी हो।
होइन त यसको पर्सेन्टेज तपाईँ जुन हो त्यो डबल डिजिटमा त छँदैछ होइन, ट्रिपल डिजिटमा त छैन, तर डबल डिजिटमा छ र डबल डिजिटको जुन क्लाइमेक्स लेभलमा छ सुशीलजी। Few words are sufficient to understand a lot, especially and particularly for an intellectuals. I think you know better than me. I know what is my intention.
ल होइन, यो घरेलु राजनीतिका यी समस्या छन्।
Oh, हजुर,
तपाईँले भन्नुभयो अब अहिलेको संविधानमा समस्या होला, अहिले हाम्रो संस्कृति, हाम्रो पहिचानमाथि तपाईँले गरेको आक्रमण, तपाईँले आशंका गरेका आक्रमणका कुरा रहलान् होइन।
हो, हजुर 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 हजुर
अब विश्व परिस्थिति हेर्ने हो भने एउटा नयाँ ढङ्गबाट विकास भइराखेको छ।
हजुर।
विश्वमा बिस्तारै मानवता कम गइरहेको।
अब हेर्नुहोस्, विश्व परिस्थितिको कुरा गर्नुभयो, युक्रेन र अहिले सबभन्दा जल्दो बल्दो रसिया र युक्रेनको वार हो होइन त? जब 1990मा तपाईँ 14, 13, 14, 15 जति स्टेट थियो सोभियत युनियनबाट तपाईँ टुक्राइहाल्नुभयो भनेदेखि त्यहाँ त तपाईँले यो पनि सही गर्नुभएको छैन कि हामीबाट निस्केका मुलुकहरूमा हाम्रो विरुद्धमा कुनै पनि षड्यन्त्र गर्न पाइँदैन। अनि युक्रेनमा 32-32वटा केमिकल लब तपाईँले किन खोल्नुभयो? होइन, तपाईँको एकछिन मैले भने युक्रेन यदि भाइ हो भने रसिया त्यहाँदेखि भाइले जुन दाइलाई फेरि अझ त्यसबाट पुगेन त्यसलाई सिझाउन जुन हो त्यति खोल्यो भनेदेखि किन दाइले त्यसै छोडिदिन्छ?
रुसको युद्धको तपाईँ के पुष्टि गर्ने प्रयास गर्दै हुनुहुन्छ?
होइन होइन, यहाँ पुष्टि गर्न म को हो? मेरो के क्यापेसिटी हो?
तै पनि एउटा तर्क नि।
मेरो कुनै क्यापेसिटी छैन, म एउटा साधारण मान्छे हो होइन। म जुन हो जमिनसँग जोडिएको मान्छे हो। कुरो के आयो भनेदेखि जब कुरो उठ्छ कुनै पनि देश चलाउनको लागि होइन, हाम्रै नेपालको परिप्रेक्ष्यमा म भन्दैछु, तपाईँहरू हेर्नुहोस् हजारौँ लाखौँ जुन त्यो जनताबाट एउटा स्पोक्सम्यान आउँछ सुशीलजी, र करोड लाखौँ जुन त्यो स्पोक्सम्यानबाट एउटा पोलिटिसियन आउँछ, र लाखौँ पोलिटिसियनबाट एउटा लिडर आउँछ जो देश चलाउँछ। त त्यो लिडर कस्तो हुन्छ? हरेक चरणमा पोख्ता हुन्छ उनीहरू। Political diplomatics, diplomatic politics, cultural politics होइन, cultural politics, political polarization, political globalization, त्यसपछि अब टेरिटोरियल रेजनल पोलिटिक्स, यो सबैमा खपिस भएको मान्छे होइन हुनुपर्छ। तर यहाँ छैन। त्यसैले यहाँ जुन टेरोरिजमहरू यहाँ आयो, इन्टेलेक्चुअल टेरोरिजमको आधारमा पुरै तलदेखि माथिसम्मको क्लासमा जति सिलेबस त्यो चेन्ज गरिदियो। अब हेर्नुहोस्, जुडिसियल टेरोरिजमको अन्तर्गत होइन एउटा राष्ट्रपतिलाई एउटा प्रधान न्यायाधीशले अर्डर गर्छ कि फलाना व्यक्तिलाई 36 घन्टाभित्रमा प्रधानमन्त्री बनाएर मलाई सूचना देऊ, जुडिसियल टेरोरिजममा होइन। कल्चरल टेरोरिजममा हिन्दुइजमलाई टोटली जुन त खतम गरेर यसलाई जुन त पुरै क्रिस्चियनमा चेन्ज गर्नु
कसले भन्यो त्यसो त?
इन्डाइरेक्टमा भइरहेको। तपाईँ हेर्नुहोस् आज होइन, त्यति बेला 47 भन्दा कतिवटा चर्च थियो, आज हजारौँ हजार चर्च कहाँबाट आयो भन्नुहोस्? आज हजारौँ हजार चर्च कहाँबाट आयो? त्यो भनिराख्नुपर्छ। त्यो त कामले त्यो साक्षी आफै छ, तपाईँ हेर्न सक्नुहुन्छ होइन। अर्को कुरा सुशीलजी तपाईँ भन्दै हुनुहुन्छ होइन, यहाँ अब जुडिसियल पोलिटिकल टेरोरिजममा सबै पोलिटिसियनलाई तपाईँ आफ्नो हातको जुन हो तपाईँ पपेट बनाइदिनु हो, कति खान्छौ खाऊ, तर मैले भनेको कुरा मान। यिनीहरूको आफ्नो जुन पोलिस र बर्ट्रेन्ड रसलले के लेखेको छ भनेदेखि if the political leaders have no their own self decision, the future of the country can never be extricated from gloom and fog. बुझ्नुभयो नि? आफ्नो डिसिजन छैन।
अह
डिसिजन किनभनेदेखि यो मैले भनेको होइन, फेरि मलाई नभन्नु होला कि डाक्टर ठाकुरले यस्तो भनेको हो, यो डाक्टर बाबुराम भट्टराईले, किनभने उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँ आफै भन्नुभएको थियो कि हाम्रो गभर्मेन्टको साँचो कहीँ अर्कै ठाउँमा छ।
हुँदाखेरि
उहाँकै कुरा मैले रिपिट गर्न खोजेको हो। हामी त साधारण मान्छे, हामीलाई के थाहा छ? हामीलाई त्यति थाहा छैन। तर उहाँले भन्नुभएको कुरो कहाँसम्म सत्य हो? You already are dynamic and challenging journalist, you know better than me. दिन रात तपाईँहरू इन्टरभ्यू लिइराख्नु भएको छ, तपाईँ हेर्नुहोस्, सोध्नुहोस् कि तपाईँले के को आधारमा जुन यहाँको साँचो अर्कै ठाउँमा छ भन्नुभयो सरकारको। त जुन देशको साँचो, सरकारको साँचो अर्कै देशमा छ भनेदेखि त्यो हाम्रो देशको जनतालाई कसले हेर्छ? यो त पुरै टुरो भएन सुशीलजी, होइन?
त्यही त। अब त्यसो गर्नबाट जोगाउनका निमित्त समस्या समाधानको विकल्प जे भनी राखिएको छ त्यसले चाहिँ समस्या समाधान गर्छ त? तपाईँले भने जस्तै प्रधानमन्त्री, बालवाला प्रधानमन्त्रीले यो देशको सत्ताको चाबी चाहिँ अन्त्य काहीँ छ भन्दै गर्दाखेरि त्यो विडम्बनापूर्ण परिस्थितिलाई परिवर्तन गर्नका निमित्त जुन विकल्पमा हामी जुन बहस पैरवी छलफल गरिरहेका छौँ, जुन डिस्कोर्सको निर्माण गरिरहेका छौँ नि, त्यहाँ चाहिँ समस्याको समाधानको प्रस्थान बिन्दु कहाँनिर छ भन्ने प्रश्नको उत्तर के हो त?
हजुर हजुर, उत्तर 47को संविधानमा यस्तो थिएन। 47को संविधानमा यो जुन हो तपाईँको के समानुपातिकदेखि लिएर अब समानुपातिकको नाममा राख्ने, आफ्नो छोराछोरी आफ्नो करकुटुम्ब नेपोटिजमको आधारमा गर्ने, 47को संविधानलाई यो गरेर प्योर डेमोक्रेटिक कन्स्टिट्युसन हो। त्यसमा चाहेअनुसार जनताको यदि डिमान्ड छ भनेदेखि होइन, त्यसलाई केही न केही होइन केही यदि सम्भावना छ, अब समयको आवश्यकता छ भनेदेखि त्यो पनि क्राउनलाई अलिकति अधिकार दिएर त्यसपछि ब्यालेन्स लिएर त्यसपछि दिन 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 रात हामीले अगाडि बढ्नुपर्छ। किनभनेदेखि without crown there is no security at all of the liberty, integrity, culture, religion, ethics, ego and existence of Nepal. त्यसको लागि जुन हो त्यो क्राउन चाहियो, राज संस्था चाहियो।
अब तपाईँ एउटाले चाहियो भनेर भएन। अब राज
एउटाले होइन, यहाँ गल्ली गल्लीमा हेरिराख्नु भएको छैन। सुन्नुहोस् न,
संस्थाको विरोध गरेर गणतन्त्रलाई आफ्नो घोषणापत्रमा राखेर गएर जनताका मत ल्याएर चलिरहेको छ
12 बुँदे सम्झौतामा, 12 बुँदे सम्झौता, सुन्नुहोस् एक मिनट सुशीलजी प्लिज, 12 बुँदे सम्झौतामा कहीँ पनि गणतन्त्रको कुरो छ?
मुलुक, जनताले ल्याउने होला नि त।
12 बुँदे सम्झौतामा कहीँ पनि यो तपाईँको यो फेडरेसन गभर्मेन्टको कहीँ पनि कुरो छ?
सङ्घीयता छैन,
12 बुँदे सङ्घीयताको 12 बुँदे सम्झौतामा हिन्दुइजम हटाउने कहीँ पनि कुरो छ?
तर 12 बुँदेभन्दा यतापट्टि थुप्रै सम्झौता भएका छन्, थुप्रै सौदाबाजीहरू भएको छ।
होइन होइन, थुप्रोको होइन, हो यिनीहरू आएर गरेका हुन्। किनभनेदेखि that democracy which is brought on the point of bullet, that has no durability at all. जो बुलेटको पोइन्टमा जुन डेमोक्रेसी ल्याइन्छ नि र जो रिपब्लिक ल्याइन्छ नि, त्यसको आयु हुँदैन, यिनीहरूको आयु सकिहाल्यो। अब यिनीहरू अरू कसैबाट यिनीहरूलाई खतरा छैन, आफ्नै मान्छेसँग खतरा छ। कुरा बुझ्नु भएन?
सकिन्छ त्यसो भए आजै सकिन्छ मुलुकबाट गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेश।
होइन होइन, हेर्दै जाउँ, सकिन्छ होइन। हेर्नु न, अब जुन हो हामी अरू कसैले यिनीहरूलाई केही गर्दैन, त्यो क्षमता पनि छैन। यिनीहरूको आफ्नै मान्छेले यिनीहरूलाई जुन हो पदच्युत गर्छन्। हेर्दै जाउँ। The most important medicine is time for each and every disease. होइन, हेर्दै जाउँ, तिनीहरू रावण तीन लोक जितेको 9वटा ग्रहलाई जुन त एरेस्ट गरेको उनीहरूको उनको त मोनोपोली भएन। त्यति बेला पनि रामले जन्म लिनु पर्यो होइन। जरासन्ध र कंसले त्यति अत्याचार गर्यो, त्यति बेला कृष्णले जुन त अब जन्म लिनु पर्यो। महाभारतमा जुन त कृष्णले जन्म लिनु पर्यो। यिनीहरू कुन खेतका मुला हुन्? हेर्दै जाने, पापको गाग्री जुन त भरिसकेको छ। सुशीलजी, यस दिन समय यस्तो आउँछ नि, एउटा कुरा याद राख्नुहोस्, if the black clouds come beneath the sun and moon, it doesn't mean the radiance of sun and moon will be eradicated and existenceless.
पापको घडा हिजो चाहिँ भरिया थिएन
एकै मिनट सुन, सूर्य र चन्द्रमा मुनि केही क्षणको लागि बादल र होइन कुहिरो यदि आयो भनेदेखि यसको मतलब यो हुँदैन कि सूर्य र चन्द्रमाको अस्तित्व गइहाल्छ। यस्तो हुरी आउँछ, यस्तो तुफान आउँछ नि कि जम्मै कालो बादललाई जुन त कहाँ कहाँ टाढा धकेलिदिन्छ र एक छत्र सूर्य र चन्द्रमाको राज्य हुन्छ। तपाईँ हेर्नु होला, लेख्नु होला है कि without Hindu kingdom there is no way, no solution at all of the political and diplomatic conflict in Nepal. राजालाई चाहिँदैन यो, तर यहाँको जनतालाई राज संस्था चाहिएको छ। किन भन्छ अभिभावकको रूपमा अभिभावक हाम्रो नेसनल आइडेन्टिटी जुन थियो इन्टरनेसनल हिन्दुइजम र हिन्दू सम्राट, हिन्दू एम्परर, त्यो हामीलाई चाहियो र त्यो जुन हो समयले दिन्छ।
भन्ने तपाईँको दाबी है।
हामी न्यायको बाटोमा छौँ र हामीसँग नेपाली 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 जुन हो, हेर्नुहोस्, जति पनि हामी सहीमा नेपाली र राष्ट्रवादी नेपालीहरू छन्, जो नेपाली आमाप्रति अलिकति पनि ममता छ, मोह छ, बुझ्नु नि, त्यसको लागि नेपाली आमाले अवश्य जुन आशीर्वाद दिन्छन् र एक दिन हाम्रो बिहानी आउँदैछ। किनभनेदेखि हामी लास्ट लास्टमा गइरहेका छौँ। हाम्रो बिहानी, we are counting the days, our morning, the sun and moon both are waiting for us.
तपाईँले भनेको यो विकल्प चाहिँ तमाम समस्याको समाधान कसरी हो त भन्ने कुरा लिएर आउँछु। यो अमुक एक खालको पहिचानले मात्रै, तपाईँले यहाँ त हिन्दू किङडम भनिरहनु भएको छ होइन, यसले चाहिँ समस्याको समाधान अहिले त बढिरहेको बहुआयामिक समस्याको समाधान कसरी गर्छ त, किन चाहियो त, यो विषय म लिएर आउँछु, यो विषय म लिएर आउँछु।
हजुर हजुर हजुर, अब हेर्नुहोस्,
यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय अङ्ग्रेजी विभागका प्राध्यापक डाक्टर अवधेश ठाकुरसँग। ल डाक्टर ठाकुर, यहाँले जे भन्नु भएको छ नि, हाम्रो पहिचान भनेको त्यो हो, त्यो बिना देश अगाडि बढ्दैन।
बढ्दैन।
अघि हामी के कुरा गर्दै थियौँ, हाम्रो घरेलु राजनीतिमा समस्या छ, अन्तर्राष्ट्रिय राजनीतिको समस्याको बाछिटाका कारण मात्रै होइन, बाढी नै आउने हो कि भन्ने आशंका छ। यो परिस्थितिमा तपाईँ यो समग्र समस्याको समाधान चाहिँ त्यो पुरानो संविधानमा खोजिरहनु भएको छ।
त्यो संस्था जसलाई तपाईँ महिमा मण्डन गरिरहनु भएको छ, गौरवशाली संस्था भनिरहनु भएको छ, त्यो एउटा धर्म जुन धर्मका कारणले पहिचानले मुलुक बच्छ भनिरहनु भएको छ। समस्या छ यति गम्भीर, अनि उपचार दिनुहुन्छ गम्भीर घाइते भएको कुनै एउटा व्यक्तिलाई एउटा सिटामोल खुवाइदिए जस्तो भएन, योले समस्याको समाधान गर्छ भने कसरी गर्छ?
अब सुन्नुहोस्, ओके सुन्नुहोस्,
अब भन्नुहोस्, तपाईँको भ्रमको आधार के हो?
भ्रम मेरो छँदै छैन, जे पनि म गर्छु म तथ्य कुरा गर्छु। I am strongly confident and firm determined to attain the mission of our political destination. हुन्छ त्यो। हेर्नुहोस्, 2047 मा पनि तिनवटा सी थियो, क्राउन, कम्युनिस्ट एन्ड कङ्ग्रेस। यो गणतन्त्रमा पनि तिनवटा सी छ, क्राइम, करप्सन एन्ड कास्टोक्रेसी, कास्टिजम। यो तिनटै सीमा फरक तपाईँ अब किनभने अब जति हाम्रो महानुभावहरू हुनुहुन्छ, श्रोता बन्धुहरू, मबाट गल्ती पनि हुनसक्छ, तपाईँहरूको मेरो म कुनै क्षमतावान व्यक्ति होइन, तर इभ्यालुएट गर्नुहोस्। यो गणतन्त्रले जहाँ तराईमा कास्टोक्रेसी ल्यायो, पहाडमा हाइपोक्रेसी ल्यायो र भ्यालीमा जुन हो त मोबोक्रेसी ल्यायो, समूहतन्त्र, जातिवाद र डर धाक धम्कीवाद, के यही हो गणतन्त्रको, यही हो गणतन्त्र? त्यो गणतन्त्रको हो जुन हो यसै भवन जुन हो त्यो यसैको आधारमा जुन त्यो निर्माण हुन्छ। यदि छैन भने टोटल नेपोटिजम, जहाँ नेपोटिजम छ, टोटल ट्रान्जिसनल फेज छ, टोटल जुन हो त्यो डिस्क्रिमिनेसन भइरहेको छ, जहाँ मेरिटोरियसलाई जुन हो त्यो ढुङ्गा र बाख्रा चराउने बाध्य बनाइएको छ।
हिजो पञ्चायतमा थियो थिएन?
त्यो
हिजो 46-47 को संविधान
आमामामा तपाईँ ल्याउनुहोस् न त्यति बेलाको, सुन्नुहोस् न, त्यति पञ्चायतको कुरा त अहिले मैले गरेकै छैन सुशील बाबु, म त 47को कुरा गरिरहेको छु, प्लिज माइन्डमा है।
कार्यान्वयन गर्दै गर्दा समस्या थिएन, तर समस्या त एउटै थियो, समस्याको सङ्ख्या बढ्दै गयो।
होइन होइन होइन, त्यति बेला कति जनसङ्ख्या थियो र त्यति बेला कति पर्सेन्टेज नेपाली युवाहरू बाहिर थिए, त्यति बेला जुन हो त कति पर्सेन्टेज जुन हो त हामी कहाँ कति हाम्रो उद्योगहरू थियो, आज कति उद्योगहरू छन्, कति जुन नेपाली इम्प्लोइहरू थिए होइन। आज एक एक ब्रान्च जुन नेपालको जुन विकासको हो सबै विदेशीको हातमा छन्। तर त्यति बेला मलाई याद छ जब हामीहरू विद्यार्थी थियौँ, बोर्डरबाट यहाँबाट जुन बोर्डर पार गरेर यहाँबाट धान चामल तरकारी बाहिर जान्थ्यो। आज यहाँ गोलभेडा पनि हामी बाहिरबाट नै इम्पोर्ट, यसलाई तपाईँ विकास भन्नुहुन्छ?
होइन, यो समस्या छ, तर यो समस्याको समाधान, यो समस्या रोक्ने उपाय के त?
उपाय यही छ, there must be a radical and drastic change into the frame structure of politics.
त्यो भनेको के हो?
होइन, पोलिटिक्स होइन, पोलिटिक्समा होइन एउटा रेडिकल चेन्ज आउनुपर्छ।
त्यो भनेको के हो? तपाईँ ड्रास्टिक चेन्ज भनिरहनु भएको छ, रेडिकल चेन्ज, त्यो भने
त्यो रेडिकल चेन्ज जुन हो होइन, त्यो रेडिकल चेन्ज बिना क्राउनको जुन त सम्भव छैन।
एक्जिक्युटिभ क्राउन
होइन, न त्यो त मैले भनेको छैन।
अनि अधिकार छ संवैधानिक,
47को संविधानमा क्राउन छ कि छैन, तर जनताको डिमान्ड अनुसार यदि जनताले मान्यो भनेदेखि त्यही 47को संविधान एक आधवटा आर्टिकल त्यसमा थप्नुपर्छ कि in case of danger or doubt and suspect on liberty, prosperity, sovereignty, integrity, राष्ट्रिय होइन एथिक्स, कल्चर, राष्ट्रको कुनै पनि किसिमको राष्ट्रमाथि अर्थात् राष्ट्रको संस्कृति, धर्म, एकता, अखण्डता होइन, स्वतन्त्रता माथि कुनै पनि खतरा महसुस भएमा होइन क्राउनबाट जुन हो त्यो कुनै पनि स्टेप लिन जुन हो त्यो जुन हो त्यो जनताले एउटा अधिकार दिनु पर्यो।
त्यो अधिकारको दुरुपयोग हुँदो रहेछ नि त।
छैन, कहाँ अधिकार दुरुपयोग भयो?
तपाईँले भने जस्तो एउटा
त्यो दिएकै छैन भने दुरुपयोग कसरी भयो?
होइन हुने सम्भावना छ नि त। कुनै व्यक्तिलाई शक्ति दिएर राख्ने र त्यो व्यक्तिको वरिपरि बस्नेले आफ्नो स्वार्थ अनुसार त्यो व्यक्तिलाई चलाउँदाखेरि राष्ट्रको भविष्य एउटा व्यक्ति र संस्थालाई लगेर जिम्मा लाउन सकिन्छ।
होइन, सुन्नुहोस् न, होइन हो, होइन आज होइन होइन सुन्नुहोस् न, आज जुन चारैतिरबाट तपाईँ म भन्दैछु शङ्का नगर्नुहोस्। शङ्का गरेपछि अब हेर्नुहोस्, रुस र युक्रेनको उदाहरणको लागि म दिँदैछु तपाईँलाई। रुस युक्रेनको वार, त्यसमा जुन हो त नेटो देशले जुन हो त धेरै गेम खेल्यो। त्यहाँबाट हमासको 15 दिन पहिला नै बोलाएर पुटिनले यहाँ अल्झाइदियो, यहाँ भयो भने ताइवानमा अल्झाइदियो, ताइवानबाट भयो भने जापानिज टापुमा अल्झाइदियो। त्यहाँ अब हेर्नुहोस् त गेम कसरी जुन त पोलिटिकल एन्ड डिप्लोमेटिक गेम कसरी चलिरहेछ, उनीहरूबाट चाहिँ इन्सपिरेसन हाम्रा नेताहरूले लिनु पर्यो नि। तर कसरी लिने, उनीहरूको अध्ययन नै छैन।
स्टडी नै छैन। उनीहरू त मात्र बुझेका छन् कि होइन चाकरी कसरी गर्ने हो, चाकरी गरेर आफ्नो होइन आफ्नो जुन हो त्यो स्वार्थ कसरी पूर्ति गर्ने हो। राजनीतिलाई त उनीहरूले खेल बनाएका छन्, उनीहरू आफ्नो व्यापार बनाएका छन्। राजनीति व्यापार होइन नि सुशीलजी, because एउटा नेतामाथि पुरै देशको जुन हो त्यो जिम्मेवारी हुन्छ आफ्नो क्षेत्रमा, होइन? जुन नेताको जिम्मेवार त व्यक्ति हो, होइन? केही नेता यदि चोर भयो भनेदेखि, होइन, यदि हाम्रो बुवा आमाले हामीलाई नै बेचिदियो भनेदेखि, होइन, बुवा आमालाई अब त्यो बुवा आमाले हामीलाई के भन्नु भन्नुहोस्। त्यसैले मैले पहिला नै भनिसकेको छु, म एउटा निरक्षर व्यक्ति हो, मलाई आउने केही पनि आउँदैन। जो मैले हेरेको हो त्यो तपाईँको सामनेमा राखेको हो। अब यहाँ जति हाम्रो सुन्ने व्यक्तिहरू, आदरणीय व्यक्तिहरू हुनुहुन्छ, मेरा सम्मानीय व्यक्तिहरू हुनुहुन्छ, यदि यहाँलाई केही होइन, यदि मेरो कुरा यदि सत्य हो भनेदेखि यो मिसनमा आउनुहोस्, राज संस्था होइन पुनर्स्थापित गर्नुहोस्।
त्यसो भए प्राध्यापक डाक्टर अवधेश ठाकुर अब अहिले त यहाँ प्राध्यापन गरिरहनु भएको छैन, अब एउटा दल खोल्नुहोस्, यहाँ जस्तै व्यक्तिले दल खोलौँ, जनताको अभिमत ल्याउँ, यो संविधानका प्रावधानहरू परिवर्तन गर्छौँ, तपाईँहरू जस्तो व्यक्तिहरू।
छैन हजुर, होइन, मेरो क्यापेसिटी छैन। तर जनताले चाहेको खण्डमा यदि उनीहरूले मलाई जुन हो त्यो सेवा गर्ने मौका दिन्छन् भनेदेखि त्यो पनि मैले भने नि, नेपालको सार्वभौमिकता, स्वतन्त्रता, एकता, अखण्डता, होइन, यसको लागि र यसको राजमुकुटको इज्जत प्रतिष्ठाको लागि, यसको हिन्दुत्वको लागि, राज संस्थाको लागि जे पनि गर्नुपर्छ, म आफ्नो सेक्रिफाइस, आफ्नो शहादत दिन म तयार छु।
तर तपाईँहरूको जुन तर्क छ यो तर्कलाई राजनीतिक एजेन्डा बनाएर जनता कहाँ चुनावमा जाँदा त मत ल्याउँदैनन् फेरि, खै त मत यो पक्षमा
हजुर, कसरी ल्याउँछन्? सुन्नुहोस् न, हामी कसरी मत ल्याउँछौँ? हामी देश त लुटेका छैनौँ, हामी 20-20 लाख होइन, हामी 20-20 हजारमा एउटा भोट त लिँदैनौँ है।
जनताको अभिमतको यो अपमान भएन।
कहाँ जनता ठन्नुभयो तपाईँ? जनता यहाँ चाहिँ सबैको पार्टीका कार्यकर्ताहरू छन्। जनता कहाँ हो? जनतालाई जागरुक प्रजातन्त्रमा हेर्नुहोस्, once again I'm repeating the line of Bertrand Russell. Bertrand रसेलले के उहाँले भन्नुभएको छ भनेदेखि आफ्नो पोलिटिक्स च्याप्टरमा कि the norms of democracy should be well availed mentally, sentimentally and intellectually by the people. Thenceforth only democracy, democratic food should be given to the hands of people. अर्थात् जसलाई प्रजातन्त्रको, लोकतन्त्रको होइन, उसको भिजन थाहा छ कि यो वास्तवमा के हो, त्यहाँ मात्रै डेमोक्रेसी दिन सकिन्छ। त्यसैले समय समय by and by we should educate the people and what are the democratic norms, what are the democratic fruits, what are the democratic gains, यी कुराहरू बुझाएपछि मात्रै तिनीहरूलाई दिनुपर्छ। त्यसपछि प्रजातन्त्र र लोकतन्त्रको जुन हो उनीहरू सही मूल्याङ्कन गर्छन्, सदुपयोग गर्छन्। तर त हामी कहाँ त त्यो भएन। हामी कहाँ के भयो भनेदेखि coconut into the hands of the monkeys, होइन, त्यो भइहाल्यो।
डाक्टर ठाकुर, अब बर्ट्रान्ड रसेल्सले जे भनेको थियो त्यसलाई अब टेक फर ग्रान्टेड गर्ने भन्दा पनि होइन, ठिक छ, तपाईँले जुन उदाहरण दिइरहनु भएको छ होइन,
होइन होइन होइन, मैले त्यो भनेको होइन। हेर्नुहोस्, सुन्नुहोस्, इस्टर्न फिलोसफी पछि रसेल आएको हो। इस्टर्न फिलोसफी पछि हाम्रो हिन्दू पछि जुन हो होइन, सनातन पछि क्रिस्चियन आएको हो, सनातन पछि इस्लाम आएको हो। सबभन्दा पहिलाको जुन, त्यसैले रसेलको कुरा त्यो मैले भनेको होइन। तपाईँ हेर्नुहोस् जेम्स होइन, तपाईँ जेम्स तपाईँको देखि लिएर तपाईँ लक रुसो जेफर्सन जति पनि पढ्नुहुन्छ उनीहरूको आफ्नो कुनै पनि फिलोसफी छैन। हामी चाणक्यलाई किन बिर्सिहाल्छौँ, बुझ्नुभयो नि?
त्यही त, पूर्वीय दर्शनबाट केही कुरा लिएर उनीहरूले
होइन, सुन्नुहोस् न, पूर्वीय दर्शन यो त समन्दर हो र उनीहरूको दर्शन जुन त एउटा खोला हो, बुझ्नुभयो? We are not in position to compare Eastern philosophy with that of the Western philosophy.
हो ल
छँदै छैन, कहीँ तुलना छैन। सुरुमा हामी आएका छौँ, हाम्रो सनातन आएको छ नि। त्यसैले पुरै विश्वमा कहीँ क्रिस्चियन मुलुक छ, कहीँ इस्लाम कन्ट्री छ, कहीँ बुद्धिस्ट कन्ट्री। बुद्धिस्ट त हामी सबै सनातनमै छौँ, जैनिज्म हामी सनातनमै छौँ, हिन्दू बुद्धिस्ट छौँ
सनातनले ती सबै पन्थहरूलाई, ती सबै रिलिजनहरूलाई समेट्छ नि त।
हो। त्यसैले हो त्यसैले हाम्रो एउटा सनातन जुन हिन्दू, हाम्रो सनातन हिन्दू धर्म जुन हाम्रो मुलुक थियो र हाम्रो राष्ट्रनायक श्री पाँच महाराजा धिराज सरकार यो राजमुकुटको जुन हो होइन, त्यो जुन हो, यिनीहरूलाई जुन त आँखामा गऱ्यो किन तिनीहरूलाई त हामी डिस्टर्ब गरेनौँ, तिमीले हाम्रो पहिचानलाई किन गुमायो?
ल ठिक छ, त्यो पहिचानको पुनर्स्थापना, त्यो पहिचानको पुनर्स्थापनाले चाहिँ यो तमाम समस्याको छुमन्तर गर्छ भन्ने तपाईँसँग कुनै तथ्य छ, तर्क छ?
सुन्नुहोस् न, जब त्यो आउँछ भने संविधान त बन्छ नि। जति लुटेराहरू छन्, हाम्रो देशको इकोनोमी के छ, हाम्रो देशको इकोनोमी के छ यसको अब म त इकोनोमिक्सको जुन विद्वान त होइन म, होइन, साधारण लेखपढ गर्ने मान्छे। मेन कुरोको यसको political economy, social economy, national economy र international economy with special context to all the three economies of Nepal. जब हामी विद्वान वर्गलाई आमन्त्रित गरेर 8-10 दिनको सेमिनार गरेर उनीहरूले जुन डिसिजन दिन्छन् उनीहरूको आज्ञा अनुसार, उनीहरूको विचार अनुसार त जाने हो नि। एक्लै त बृहस्पतिले पनि केही गर्न सक्छ, एक्लै राजाले के गर्न सक्छन् अब, होइन? त्यसैले विद्वानहरूको जति जति विशेषज्ञहरू छन्, स्पेसलाइजेसन लिएका व्यक्तिहरू छन्, तिनीहरूलाई ल्याएर होइन ब्युरोक्रेसीमा चेन्ज गर्नु पर्यो कि अर्थतन्त्रमा चेन्ज गर्नु पर्यो कि होइन, अब यो के कसो गर्नु पर्यो त्यो त त्यति बेलाको समयले बताउँछ नि।
अब त्यो त जनताले चुनेको जनप्रतिनिधि मार्फत पनि त होला नि त, जनताले चुनेको प्रत्यक्ष कार्यकारी राष्ट्र मार्फत पनि त होला नि त, हुँदैन?
जनताको कुरै छोडिदिनु हजुर हो
त्यसो गर्न मिल्दैन? तपाईँले जुन अपेक्षा गरिरहनु भएको छ जनताले मत दिएर चुनेको कार्यकारी राष्ट्रपति मार्फत पनि तपाईँले भने जस्तो विज्ञहरूको सल्लाह मार्फत देशलाई कता अगाडि बढाउने भन्ने कुरामा
कार्यकारी। अनि तपाईँलाई लाग्छ कि जनताले चुनेको जनता यहाँ जो जनता आज तपाईँ साथमा हिँडिरहेका छन्, तपाईँ आन्दोलन गर्नुभयो तपाईँको साथमा छन्, म आन्दोलन गर्छु मेरो साथमा छन्, ऊ अर्कोले उसँग छ, तपाईँ कोमा विश्वास गर्ने हो?
जनतालाई विश्वास गर्ने,
सुन्नुहोस् सुन्नुहोस्, त्यही 46 सालमा त्यही जनता थिए होइन, कङ्ग्रेस होइन, 46 सालको आन्दोलनमा त्यही जनता थिए, 63मा पनि त्यही जनता थिए सडकमा आएका, आज पनि ती जनताहरू नै हुन् जो भन्दैछन् कि राजा आऊ देश बचाऊ। किन? त्यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्नुहोस्?
बचाउँछ नि त भने राजा आएर देश बचाउने आधार चाहिँ के हो भनेको के अघिदेखि खै आधार
आधार सुन्नुहोस्, राजा आएर जुन जब अन्तरिम संविधान बन्छ, अन्तरिम संविधान अनुसार विद्वानहरूलाई बोलाएर, विशेष जो विशेषज्ञहरू छन् उनीहरूलाई बोलाएर उनीहरूको जुन कार्यशाला गोष्ठी गराएर हाम्रो जुन त देशको अस्तित्व मात्र भूमिको अस्तित्व जुन त खतरामा छ, यसबाट कसरी हामी यहाँ निकास पाऊँ, यसमा जुन बाहिरबाट धेरै जसो बाहिर विदेशबाट पढेर आएका पनि विशेषज्ञहरू छन्, पहिलाका जुन त कर्मचारी वर्गहरू छन् होइन, विशेषज्ञहरू छन्, सबैलाई बोलाएर उनीहरूको राय विचार लिएर उनीहरूले जसरी भन्छन् त्यो अनुसार हामी जाने हो।
त्यो चाहिँ कसले गरिदिने,
त्यो संविधानले गर्ने, त्यसको लागि संविधान अन्तरिम संविधान बनाउनु पर्छ।
कसले बनाउने त्यो? अहिले यस्तो संविधान छ, अहिलेको संविधान छ, यसलाई कसले न सुन्नु न, तपाईँहरूले गरेको तर्कमा न सडकमा त्यस्तो धेरै बल छ, न जनताको
होइन, तपाईँ अस्ति हेर्नु भएन, अस्ति हेर्नु भएन,
होइन त्यो व्यवस्था फाल्ने खालको कहाँ छ त? फाल्दै हुन्छ नि त जनताले।
होइन होइन, मैले सुन्नुहोस् न, होइन
यदि छ तपाईँले भनेको ठिक हो भने त तपाईँहरूले जुन तर्क गरिरहनु भएको छ यसको खै आधार चाहिँ खै भन्ने प्रश्न हो के।
हेर्नुहोस् न, त्यसै मर्छु तर बेइमानको साथ त दिन्न नि म। कमसेकम मर्ने बेलामा त पश्चाताप हुँदैन नि। मर्ने बेलामा त यो त मेरो अन्तरात्माले भन्दैन कि तैँले आफ्नो मातृभूमिसँग गद्दारी गरिस्, होइन? कमसेकम यो स्वाभिमानको साथमा त मर्न सक्छु नि। ठिक छ, म परिवर्तन गर्न सक्दैन, तर अरूलाई भन्न त सक्छु, बाबु यस्ता यस्ता मेरा सपनाहरू छन्, होइन, मुलुकलाई बचाऊ, मुलुकको अस्तित्वलाई जोगाऊ। यसको कुनै पनि देशलाई चलाउनलाई तिनवटा चिज एकदम आवश्यक हुन्छ सुशीलजी, ethics, ego and existence. Ethics नीतिको आधारमा स्वाभिमान जोगाउनु र स्वाभिमानको आधारमा जुन हो आफ्नो अस्तित्व जोगाउनु। कुरा बुझ्नुभयो नि? त एथिक्स, इगो र एक्जिस्टेन्स यो तिनटै मिसाएर जुन बनेको नियम हुन्छ, अर्थात् जुन संविधान हुन्छ या जुन सरकार हुन्छ नि, त्यो कहिले पनि फेल हुँदैन। र तर त्यसलाई चलाउनको लागि होइन त्यसको किसिमको मान्छे तिनीहरूलाई, त्यो व्यक्तिहरूलाई आमन्त्रित गर्नु पर्यो, सोध्नु पर्यो। किनभने एउटा नेपाल आमाको छातीमा र उसको गर्भमा जे जति पनि जन्म लिएका छन् उनीहरूको गर्भबाट एक एक व्यक्ति, एक एक नेपालीको कर्तव्य हो कि कमसेकम यो आफ्नो आमाको लागि बाँचौँ, आफ्नो आमाको अस्तित्व जोगाउँ र अरू अरू त केही दिन सक्दैन भनेदेखि कमसेकम आफ्नो ज्यान त दिउँ। यही आमाले त दिएको हो नि त, होइन, यही नेपाली आमाले दिएको हो नि। आमालाई माफी त माग्छु, आमा हजुरको अस्तित्वको लागि केही गर्न सकिएन, त्यसैले जुन हो केही गर्न सकिएन, तर म आफ्नो ज्यान जुन हो त्यो हजुरकै काखमा फेरि आइरहेको छु। त्यो यो अन्याय, अत्याचार, शोषण र यो दुराचार हेर्न सक्दैन कमसेकम।
अब यहाँहरूले खाइरहेको यो घिउसँग मनको लड्डु नि, यो साँच्चै चाहिँ खुवाइदिने चाहिँ कसले हो? नेपाली जनताले हो कि भारतीयहरूले हो कि अन्तर्राष्ट्रिय शक्तिले गरिदिने हो कि कसले हो गरिदिने चाहिँ कसले?
आफैले गर्ने हो, मनको घिउको लड्डु होइन। यो तपाईँको भाषामा होला सुशीलजी, तपाईँको भाषामा यो घिउको लड्डु होला, होइन? एउटा कुरो छ होइन, त अहिले तपाईँ भन्नुहुन्छ घिउको लड्डु होला। 46 साल, I would like to turn up your serious attention towards 1990, होइन? 46 सालमा हेर्नुहोस्, त्यति बेला सबै पत्रकारहरू जुन हो नि राजाको जुन हो होइन, राज संस्थाको विरोध गर्न थाले। सबै आज जुन हो तिनीहरू नै आज हेर्नुहोस् किन समाइरहेका छन् होइन। मेन कुरो हो कि जुन देशमा इन्डिपेन्डेन्ट तपाईँको जर्नलिजम हुँदैन, पत्रकारको कुरा गर्नुहुन्छ, सबै त तपाईँ जस्तो इमान्दार त छैन नि, सबै राष्ट्रभक्त त पत्रकार त छैन नि, जताबाट आयो उसको जुन त गुणगान गरिदियो, त्यसले त जोग्दैन नि। किनभने journalist are the main pillar, main backbone of the nation होइन। इन्टेलेक्चुअल फोर्स जुन हो, किनभने राइट र रङ छुट्याउने जुन हो त्यही पत्रकारहरू छन्। तिनीहरूले चाहेको खण्डमा जे पनि हुने, किनभने ठुलो जुन त जिम्मेवारी छ उनीहरूको काँधमाथि। त्यसैले म एउटा रिक्वेस्ट के गर्न खोजेको हो भनेदेखि यो मेरो घिउसँग घिउको लड्डु खाने जुन त हाम्रो होइन त्यो छैन।
मनको लड्डु घिउसँग खाएको होइन त्यसो।
सुन्नुहोस्, मैले के भनेको यसभन्दा पहिला त्यो लाइन, हामी दृढ सङ्कल्प हो। त्यो भीष्म पिता जति पनि सहीमा राष्ट्रवादीहरू यहाँ बसिरहेका छन्, सुनिरहेका छन्, यो उनीहरूको भीष्म प्रतिज्ञा हो, बुझ्नुभयो नि, कि उनीहरू यो आउँछ आउँछ आउँछ, 47को संविधान यदि आउँछ भनेदेखि त्यसमा जुन हो परराष्ट्र सम्बन्धी सन्धिको जुन त पुरै अधिकार जुन हो होइन, कहाँ के कसो छ त्यसमा केही न केही एक दुईटा संशोधन गर्न जरुरी हुन्छ। न त 47कै संविधान ठिक छ, त्यसमा मलाई केही आपत्ति छैन, प्योर डेमोक्रेटिक कन्स्टिट्युसन हो। तर त्यसमा मौका कुमौका होइन, यदि यताउति भयो भनेदेखि चोरहरूले होइन यहाँबाट भाग्न नपाउन्, त्यसले गर्दाखेरि एउटा न एउटा सानो अधिकार त्यो पनि क्राउनलाई दिनै पर्छ। न त यहाँको स्वतन्त्रता, सार्वभौमिकता, धर्म, राजनीति होइन, धर्म र यो तपाईँको के भनौँ यसको अस्तित्व जुन हो र यसको गौरव जुन हो त्यो खतरामा पनि पर्न सक्छ। त्यसैले त्यो कुरा अति नै कन्सिडरेबल हो। अर्कोसँग तपाईँ मनको कुरा घिउसँग जो जुन भन्नुभयो, फेरि म बुझ्दै आउँदछु कि we are firmly determined, confident, strongly confident and firmly determined, दृढ सङ्कल्पित छौँ अन्तिम अन्तिम साससम्म होइन, बुझ्नु नि, हिन्दू इन्डिपेन्डेन्ट हिन्दू किङडमको लागि, बुझ्नु नि, स्वतन्त्र हिन्दू अधिराज्यको लागि लास्ट लास्टसम्म हामी मरिरहेको छौँ होइन। कमसेकम मर्ने बेलामा पाएन भनेदेखि मर्ने बेलामा यो त अफसोस हुँदैन कि हामी राज संस्था र आफ्नो हिन्दू एथिक्सको लागि आफ्नो नेपाल आमासँग गद्दारी गऱ्यौँ, कमसेकम त्यो त हामीलाई त अफसोस हुँदैन नि होइन। कमसेकम यदि मेरो कुरामा अलिकति पनि सत्यता छ भने हाम्रा भावी जेनेरेसनहरू जति छन्,
ल तपाईँले भने जस्तो हो, तपाईँको यो दिवा सपना वास्तवमा रूपान्तरण भयो भने अहिलेको यो व्यथिति, अनियमितता, बेरोजगारी, वैदेशिक विदेश जानुपर्ने बाध्यता, यो सबै तमाम समस्या समाधान हुन्छ।
सुन्नुहोस्, Rome was built not in a day होइन, रोम एक दिनमा बनेको छैन, टाइम लान्छ हो।
त्यो भनाइ त अहिले पनि त लागु होला नि त, त्यो भनाइ त अहिले पनि त लागु होला नि त, अहिले पनि त बन्दैछ मुलुक भनेर प्रचार हुन त।
त्यसैले होइन, जादुको छडी होइन, टाइम लिन्छ, बिस्तारै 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 सब जुन त वेल ब्यालेन्समा आउँछ होइन। अब त्यो भर केमा पर्छ कि हामीलाई चलाउने कस्तो खालको व्यक्ति हो होइन। त्यहाँ मेरिटोक्रेसीको आधारमा यदि सुशीलजी भयो भने होइन, त्यो जुन हो त्यो इजिली लिन सकिन्छ न होइन। त्यहाँ नेपोटिजम हाबी भयो भने होइन, यदि मेरिटको आधारमा भयो भने त्यो जुन हो त्यो इजिली गर्न सकिन्छ हो।
संस्कार यही हो, संस्कृति यही हो, हाम्रो पात्र यही हुन्, प्रवृत्ति यही हो होइन।
तर त्यसलाई के
तपाईँ चाहिँ राज्यको सम्पूर्ण अथवा मुलुकको भाग्य र भविष्य सबै एउटा संस्थालाई लगेर सुम्पिनु भन्नु भएको छ।
हजुर हजुर
यसले समस्याको समाधान देला कि थप समस्याको जटिलतामा उल्झाउ
यो समस्या दिएर होइन, यो समस्यालाई समाधान गरेर एउटा नयाँ सूर्य र नयाँ चन्द्रमाको उदय होला। यहाँ उतातिर जानु, हामी त त्यो हेरिरहेका छौँ होइन। किनभनेदेखि
भनेपछि तपाईँको विश्लेषणमा अहिलेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक र समावेशी सहभागितामूलक लोकतन्त्र मुलुकलाई काम छैन।
तपाईँ यिनीहरू कम्युनिस्ट भन्छन् अनि प्लुटोक्रेसी, एक मिनट, प्लुटोक्रेसी धनी एकातिर भन्नुहुन्छ म गरिबको नेता हुँ, अनि प्लुटोक्रेट युरोप एन्ड अमेरिका जहाँ जहाँ नचाहिरहेछ तपाईँ नाचिराख्नु भएछ।
46।
Is it democracy, is it republic? होइन। तपाईँ कङ्ग्रेस भन्नुहुन्छ, के को आफ्नो नीति? बीपी बाबुले के भन्नुभएको थियो? बीपी बाबुले भन्नुभएको थियो पटक पटक कि माथि यहाँ केही पनि होइन, गलत निर्णय लिनुभन्दा राजा सम्बन्धी केही जुन हटाउन बेलामा यदि यस्तो कसैले सोच्यो भनेदेखि होइन, सबभन्दा पहिला मेरो टाउको काट्नुपर्छ होइन। The BP was far sighted politician, उनी दलाल थिएनन्। तर आज जति पनि छन्, these all are the groups of the brokers and the shepherds. बुझ्नुभयो नि? ब्रोकर्स एन्ड सेफर्ड, दलाल र भेडियाहरूको समूह हो। के कुरा गर्नुहुन्छ,
यति धेरै पूर्वाग्रह, यति धेरै रिस अथवा कुण्ठा यो व्यवस्थाप्रति, यो पात्रप्रति यहाँको किन हो?
बुझ्नुभयो नि? होइन, अहिले पनि मौका छ। सुन्नुहोस् सुशीलजी, अहिले पनि के बिग्रेको छ? आफ्नो गल्ती स्वीकार गरौँ र जति पैसा आएको छ सुरुदेखि जति आयो 63 47देखि लिएर सबै जनतामा बाँडौँ होइन। जनताको जे जुन फेसिलिटी आएको छ, हामीलाई किन राजा चाहियो? चाहिँदैन।
ए यो गणतन्त्र जनतामुखी भयो भने अरू केही चाहिँदैन।
जति पैसा होइन होइन, गणतन्त्र त चाहिँदै चाहिँदैन नि, हाम्रो हिन्दू स्टेट त चाहियो। कुरा बुझ्नु भएन? जति पैसा आएको छ, जे जति जुन देशले दिएको छ नि, आज हेर्नुहोस् के हुन्छ, रोड बनाइदियो, रोड बनाइदियो क्रिस्चियनहरूलाई धर्मान्तरण गर्नको लागि सजिलो होस्, उनीहरूको पाजेरो प्राडो त्यो गाउँसम्म पुगोस्। कतिवटा उद्योग तिनीहरूले बनाएको हो, त्यो देखाउने सबै उद्योग जति जे जति त्यो बेच्यो। तर जनताले आज उद्योग बनिदिएको भए भनेदेखि नेपालमा आज जुन हो त ब्याचलर मास्टर गरेर यिनीहरू जुन हो त विदेशमा गएर 50, 40, 50 डिग्री टेम्परेचरमा जुन ढुङ्गा बोकिरहेका छन्, भेडा बाख्रा चराइरहेका छन्, मासु काटिरहेका छन्, पेट्रोल पम्पमा काम गरिरहेका छन्, आमा जुन हो बाबु मेरो कस्तो छ, श्रीमती जुन हो श्रीमान मेरो के स्थिति होला, उता बाबुले मेरो आमा बाबुको के स्थिति होला, मेरो भर्खर जन्मेको बच्चाको स्थिति के होला, मेरो भर्खर ल्याएको श्रीमतीको मेरो स्थिति के होला, त्यो त सोच्नु पर्दैन नि त। भन्नुहोस्, यदि यो कुरा सत्य हो सुशीलजी भने यो कुरा युवाहरूलाई म यही दुई शब्द मार्फत म वान यङ्गर जेनेरेसनलाई के भन्न चाहन्छु भनेदेखि, if I'm right, correct with my words, please save your nation, save your Hinduism, save your Hindu kingdom. बुझ्नुभयो नि? यो जगपछि मात्रै जुन हो त्यो हाम्रा पुर्खाहरूले हेरेका सपनाहरू साकार हुन सक्छ। भन्नुहोस् अब अर्को क्वेसन के हो अब?
अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो मुलुक जोगाउने हो भने सबै नेपालीहरूले जोगाउने हो, न कुनै राष्ट्रपतिले जोगाउने हो, न कुनै त्यस्तो अमुक संस्थाले जोगाउने हो, न कुनै राजनीतिक दलले मात्रै जोगाइदिने हो, न कुनै कम्युनिस्ट काङ्ग्रेसले जोगाउने हो, सारा नेपालीहरूले जोगाइदिने हो।
हजुर, या राष्ट्रपति छँदै छैन नि, यो दलपति आमामा दलपति हो सुशीलजी, राष्ट्रपति त छँदै छैन।
यो देशको दायित्व, यो देशको भविष्य, यो देशको अस्तित्व सारा नेपालीहरूको काँधमा छ।
हो हो हो
सारा नेपालीहरूले जुनसुकै तन्त्र चाहन्छन् भने त्यो तन्त्र ल्याउँछन्, हिजो ल्याएका पनि हुन्, फालेका पनि हुन्, होइन?
हजुर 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 हजुर
र मुलुकलाई जे चाहिन्छ त्यो निर्णय गर्ने भनेको आम सार्वभौम जनता नै हो। कुनै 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 एउटा संस्था, कुनै अमुक, कुनै राजनीतिक दल, कुनै चमत्कारी नेता कसैले म चाहिँ यो मुलुक जोगाइदिन्छु, थेकिदिन्छु भन्ने भ्रम नपाले हुन्छ।
सार्वभौम हो। होइन, मैले त त्यही भनेको नि सुशीलजी, जति आएको छ बाहिरबाट त्यो सबै इकोनोमी जुन हो त जनतालाई दिउँ नि, जति युवाहरूलाई फर्काउनु नि, होइन, यिनीहरूलाई जागिर दिनु नि, हामीलाई किन चाहियो अर्को व्यवस्था?
सारा नेपालीले जोगाउने हो। ल,
हिम्मत छ भने त्यो गरेर देखाउने, हामीलाई अर्को व्यवस्था चाहिँदैन। तर त्यसको लागि यिनीहरू गर्दैनन्, मलाई थाहा छ यिनीहरूलाई
यिनीहरूले गर्दैनन् भने अन्तत गर्ने जनता, गर्ने जनता।
गर्दैनन् भनेदेखि इन्डिपेन्डेन्ट हिन्दू किङडम आजको समयको आवश्यकता हो, होइन। हिन्दू तपाईँको अधिराज होइन, राज मुकुटको छत्र छायामा आजको समयको जुन माग हो र यसलाई जसरी भए पनि हामी ल्याउन सकेन भने हाम्रा भावी सन्ततिहरूले ल्याएर छोड्छन्। तपाईँ ढुक्क हुनुहोस्।
ल, यिनीहरूले गरेनन् भने जनताले हो गर्ने, अन्तत जनताले गर्छन्। तर जनता भ्रमित भयो भने चाहिँ इतिहासमा गलत कामको पुनरावृत्ति हुँदो रहेछ, गलत इतिहासको पुनरावृत्ति हुँदो रहेछ।
हजुर हजुर हजुर,
जनतालाई भ्रममा चाहिँ नराखौँ, अन्तत जनताले गर्ने हो।
हो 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 हो
कुनै अमुक संस्था, कुनै व्यक्ति, कुनै दलले देश जोगाउँछु, थेकिदिन्छु भन्दा पनि आम जनताले त्यो जिम्मेवारी लिने होस्।
हो, होइन, मेन कुरो संविधान त्यही जब आउँछ।
होस्, हुन्छ, हस्,
एउटा अनुरोध समाज जति पनि दर्शक र श्रोताहरू यसको हुनुहुन्छ हाम्रो, एउटा अवश्य म अनुरोध र बिन्ती र प्रार्थना गर्न चाहन्छु कि यदि मेरो कुरामा अलिकति पनि सत्यता यहाँले अनुभूति गर्नुहुन्छ भनेदेखि हाम्रो कुरालाई अरू पनि कमसेकम यङ्गर जेनेरेसनलाई कमसेकम उहाँलाई प्रेषित गर्नुहोस् र भन्नुहोस् कि हामी गर्न सक्ने कमसेकम आफ्नो मातृभूमिलाई जोगाउन पहिला तिमी यो नेपाल आमाको सन्तान हो, त्यसपछि हाम्रो सन्तान हो है।
हुन्छ। ल, कसैले ठानेको सत्यलाई पनि कसी लाउने काम पनि जनताले गर्छन्, गरून्।
ल यसमा हजुर अब यसमा भुलचुक भएको होला हजुर, माफी पाऊ, माफी पाऊ, किनभने म पनि हजुरकै परिवारको सदस्य हो, मलाई थाहा छैन कहीँ केही गल्ती बल्ती भएको होला, केही त्रुटि भएको होला भने माफी पाऊ।
हस्, हुन्छ हुन्छ, हजुर, हस् हस्,
जय देश जय नरेश।
हुन्छ। जनताले कसैले ठानेको सत्यमा पनि कसी लाउँछन् र सत्य के हो गलत के हो जनताले छुट्याउलान्।
हजुर हजुर
सधैँ यसो गरिरहेको छ इतिहासमा सबैतिर, त्यो हुन्छ।
हजुर हजुर
नेपालमा पनि जनताले चाहेको कुरा हुन्छ नि अन्तत। त्यो हो। शुभेच्छा समयका निमित्त यहाँलाई भने धेरै धेरै धन्यवाद।
धन्यवाद छ सुशीलजी। कमसे कम यो कुरा कमसे कम सम्पूर्ण नेपालीहरूमा जाओस्, त्यति कमसे कम कष्ट गरिदिनु होला।
हस् हस्, धन्यवाद छ।
धन्यवाद है, बेस्ट अफ लक।
हस् हस् हस्। यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय अङ्ग्रेजी विभागका प्राध्यापक डाक्टर अवधेश ठाकुरसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।